ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ राजा ईन्द्रधुम्नको बयान। स्वर्गैदेखि खसेर केही जनले मेरा अगाडि महा लागे भन्न म ईन्द्रधुम्न हुँ भनी चिन्नुहुन्न भनी ती तहाँ। स्वर्गैदेखि खसेर केही जनले मेरा अगाडि महा लागे भन्न म ईन्द्रधुम्न हुँ भनी चिन्नुहुन्न भनी तहाँ। नामै सुन्दैनथे अगाडि उनको त्यसकारणले गरी तिनलाई तिमीलाई चिन्दिन भनी उत्तर दिए तो घरी। मेरो त्यसरीतको जवाफ जब सुने फेरि तिनीले तहाँ सोधे वृद्ध तपाईँदेखि पनि त छन् कि अरू जन यहाँ। मैले तिनसित फेर भने उस बखत प्रावर करणै भनी। मैले तिनसित फेर भने उस बखत प्रावर करणै भनी। पन्छी एक छ हिमाद्री पर्वतमा वृद्धै म भन्दा पनि। मेरो बात सुनेर सो घरी तिनी सोही पहाडमा गए। सोधेथे जसरी मलाई उही ठिक त्यसलाई सोद्धा भए। लाग्यो तो पनि भन्न चिन्दिन म त वृद्धै म भन्दा पनि। कोही एक छ नाडी जङ बकुल्लो सोधे उसैसँग भनी। तिनले गइकन नाडी जङसित फेर सोधे उसै रित गरी। लागे तिनकन भन्नलाई कुरा त्यसले पनि तो घरी। हे राजेन्द्र मदेखि वृद्ध कछुवा छन् जो अकुपार भनी। आफ्नो बात तिमी सोधिलेऊ उनका अहिले सँगैमा पनि। तिनले त्यसरीतको कुरा सुनिलिए त्यसले गरेको जसै। सोधे तो कछुवा कहाँ तब गई सोही प्रकारले तसै। तिनलाई कछुवा बहुत खुसी भई तो भन्न लाग्यो तहाँ। हे नाथ सम्झिरहेछु जो हजुरको पुण्यहरू हुन् यहाँ। हजार यज्ञ अगाडि जो हजुरले गर्नुभएको थियो सङ्कल्पै उसको हुँदा जल बगी कुण्डै गराइदियो। तिनको तो शुभ कर्मको गरिदियो त्यसले बयान सब जसै। लागे भन्न ती इन्द्रधुम्नसित यो आएर देउता तसै। हे राजन जब तक सुकर्म जनको लोकमा बयान गर्दछन् स्वर्गैको सुखभोग गरेर तब तक आनन्दमा पर्दछन्। पहिले यति भनेर देवगणले उत्तम विमानमा धरी इन्द्रधुम्नजीलाई खुस भई लगे स्वर्गैमा तो घरी। अयोध्याका राजा र धुन्धुको बयान मधुकैटबको युद्ध। छोरा जो बृहदश्वका अघि भए राजा अयोध्यामा। छोरा जो बृहदश्वका अघि भए राजा अयोध्यामा। तिनको तेज हरिका समान हुन गयो गर्दा ठुलो तप तहाँ। 21,000 पुत्र पनि फेर तिनका भएका थिए। तिनले भूपतिहरू सब मुलुकका वशमा गराइलिए।
दैत्य राज प्रतापवान उही बखत जो धुन्धु नामको थियो, त्यसले पुत्रहरू ती भूपतिजीको सबलाई मारिदियो। तस्मात् क्रोधित भई ती भूपति तहाँ त्यसका अगाडि गए। आफ्ना अस्त्र र शस्त्रहरू बहुतै त्यसलाई छोड्दा भए। सशास्त्रै सबतो निलेर सजै त्यो दैत्य रिसले तहाँ लाग्यो अग्नि ओकेल्नलाई बहुतै त्यो युद्धका स्थलमा। त्यो दैत्यसित लड्नलाई रिसले जो वीर अघि सर्दथ्यो, बत्तीकै पुतली समान हुन गई त्यस अग्निमा डढ्दथ्यो। लाग्यो त्यसरी तले जलाउन तहाँ सब सैन्यलाई जसै। अग्न्यास्त्रै बृहदश्वले रिसली त्यसमाथि छोडे तसै। लागेथ्यो जब अस्त्र त्यो गई तहाँ त्यो दैत्य भस्मै भयो। त्यसकारण पछि फेर तहाँ नृपतिको नाम धुन्धुमारै रह्यो। त्यो विस्तार सुनि युधिष्ठिरजीले सोद्धा भयो पनि, आज्ञा गर्नु हवस् ऋषे अब यहाँ त्यस दैत्यको कुल भनी। त्यस्तो प्रश्न सुनि युधिष्ठिरजीको फेरि उसै बिचमा लागे कुल तब भन्न दैत्यपतिको मार्कण्डेयजी तहाँ। हे राजन अघि नाभिबाट हरिको भो पैदा पैदा जसै। हे राजन अघि नाभिबाट हरिको भो पद्य पैदा जसै। ब्रह्माजी त्यसबाट उद्धव भई तप गर्न लागे तसै। ब्रह्माजी त्यसबाट उद्धव भई तप गर्न लागे तसै। नामका फेर मधु कैटभ भनी तहाँ दानव दुई तो घरी। इच्छा भई हरिको प्रकट हुन गए कानका मैले गरी। नामका फेर मधु कैटभ भनी तहाँ दानव दुई तो घरी। इच्छा भई हरिको प्रकट हुन गए कानका मैलले गरी। दैत्य राज मधु कैटभ आदि दुईले ब्रह्माजी बस्थे जहाँ। हल्लाए अति जोर गरी कमलको पक्री उइनाल महा। हल्लाए अति जोर गरी कमलको पक्री उइनाल महा। सामुन्नेमा दुई दैत्य ती अति ठुला देख्दा भएथे जसै। के गर्छन् यी भनी डराउन तहाँ ब्रह्माजी लागे तसै। डर भो खुब मधु कैटभ आदि दुईको ब्रह्माजीलाई भनी। युद्धै गर्नुभयो दुवैसित बहुतै नारायणैले पनि। हजार वर्ष तलक लडेर हरिले सँगमा दुवैका तहाँ। आज्ञा भो वर मागी ल्याऊ तिमीले मेरा सँगैमा यहाँ। कौशिक ब्राह्मण र पतिव्रता स्त्री र व्याधाको बयान। त्यो आज्ञा हरिको ती दैत्य दुईले सुन्दा भएथे जसै। साह्रै मत्त भएर हेलना गरी भन्दा भए यो तसै। लिन्नौ हामीहरू अवश्य बुझिले तेरो कुनै वरहरू। जो इच्छा मनमा छ माग वरदान हाम्रा सँगैमा बरु। सेखीका ती कुरा ती दैत्य दुईको सुन्दा बहुत खुस भई। आज्ञा गर्नुभयो तहाँ प्रभुजीले सामुन्ने दुवैका गई। दिन्छौ वर तिमीहरूले यदि भने माग्छु म वर यो पनि। मार्नलाई तिमी दुवै कन सकौ यहाँ म अहिले भनी। त्यस्तो बात मधु कैटवादी दुईले नारायणैको सुनि। लागे भन्न तहाँ उही बखतमा एकछिन मनैमा गुनी।
मार्नलाई कबल गर्यौ तर पनि जल छैन अहिले जहाँ। मार्नु पर्दछ हामीलाई तैँले त्यस्तो कुनै स्थलमा। सुन्नु भइकन त्यो कुरा ती दुईको नारायणले पनि। जलबाहेक अब यो समुद्र बीचमा खोजौँ कुनै स्थल भनी। जङ्गा आफ्नो बहुत बढाउनु भई राखेर जङ्गामा चक्रैले दुई दैत्यलाई सजै मारिदिनु भो तहाँ। दैत्य राज मधु कैटवादी दुईको जो धुन्धु छोरो थियो, बाबुकै सरीको भएर त्रिभुवन वशमा गराइलियो। दैत्य राज मधु कैटवादी दुईको जो धुन्धु छोरो थियो, बाबुकै सरीको भएर त्रिभुवन वशमा गराइलियो। मार्कण्डेयजीबाट यति इतिहास सुनि उसै बीचमा नारीको पनि धर्म धर्म सुतले सोधिलिए फेर तहाँ। कौशिक ब्राह्मण र पतिव्रता स्त्री र व्याधाको बयान। प्रश्नै त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै लागे ती ऋषि भन्न धर्म सबती नारीहरूको तसै। हे राजन पतिको टहल गरिलिने व्रत त्रिजौन धर्दछन्। हे राजन पतिको टहल गरिलिने व्रत स्त्री जौन धर्दछन्। ती लक्ष्मी सरी भई सबै कनया बसमा सहज गर्दछन्। कौशिक भ्रमण गर्दथे तब अघि रुखका मुनिमा जहाँ बिष्टा एक बकुल्लोले गरिदिई तिनका शिरैमा तहाँ। क्रोधले त्यसतिर हेरी कौशिकजीले भस्मै भयो तो जब। आफूलाई ठुलो म सिद्ध हुँ भनी भो गर्व तिनमा तब। त्यसका कयौँ पछि भिख माग्न द्विजका घरमा ती कौशिक गए। त्यसका कयौँ पछि भिख माग्न द्विजका घरमा ती कौशिक गए। पत्नी ताई टहल गरेर पतिको बस्तिन र देख्दा भए। देखी द्वार विषय खडा मकन यो बस्छे नटेरी भनी। हेरे रिस उठी मार्नको मन गरी नारी तर्फमा पनि। भिक्षा दिन्छु भनेर कौशिकजीका सामने ती नारी गइन्। हे पण्डितजी बकुल्ली होइन म त हाँसेर भन्दी भइन्। हे पण्डितजी बकुल्ली होइन म त हाँसेर भन्दी भइन्। त्यस्तो बात सुनेर कौशिक त आश्चर्य खुब भइगए। जान्यौ कुन रीतले यी बात भनी भनी तिनलाई सोद्धा भए। त्यो प्रश्नै सुनि सुन्दरी तीसित फेर भन्दी भइन् यो पनि। जानिल्यौ पतिका फगत टहलको यो हो महात्मै भनी। फुर्सद छैन मलाई धेर उसको विस्तार गर्ने यहाँ। बुझ्ने मन छ त धर्म व्याधासित गई सोधे जनकपुरमा। त्यस्तो बात गरी भिख दिएर ती गइन् घरभित्र आफ्ना जसै। त्यो ब्याधा कन भेट्न कौशिक गए फेरि जनकपुर तसै। बस्थ्यो जुन घरी मासु बेचिकन तो आफ्ना पसलमा गई। सोध्दै त्यसकन केही दिनपछि पुगे कौशिकजी खुसी भई। देख्दै तिनकन धर्म व्याध खुसी भई भन्दो भयो यो पनि। भेट्नलाई मलाई ती युवतीले बुझ्नुहोस् पठाइन् भनी। भेट्नलाई मलाई ती युवतीले बुझ्नुहोस् पठाइन् भनी। पहिले यति भनेर तिनकन तहाँ आसन उपरमा धर्यो। कुन बाद कुन बात सोध्नु छ सोध्नुहोस् अब भनी हात जोडी बिन्ती गर्यो। ब्याधाको सुनि प्रश्न त्यसत्रको भन्छन् ती कौशिक तहाँ। हे ब्याध भन धर्म जानी लिनु हो के मासु बेच्नै महा। त्यस्तो कौशिकको वचन सुनिलियो त्यो धर्म व्याधले जसै। लाग्यो भन्न खुसी भएर यी कुरा तिनका सँगैमा तसै। हे पण्डितजी खराब छ कर्म भनियो खुब जान्दछु मै पनि। के गर्नु तर छोड्न सक्दिन कसै यो वृत्ति कुलको भनी। मानिसले दुई वृत्ति गर्छ जगमा व्यापार खेती यहाँ। खेती नै गरौँ कीट पतङ्ग त पनि मर्नन् जमिनैमा। धेरै के भनौँ जन्तुले रहितको देखिन्छ जलस्थल कहाँ। तस्मात जन्तु नमारी बाँच्न सक्ने कुनै छैन संसारमा। यस्तो हो त पनि जहाँ तक हव सत्य नलागोस् भनी। किन्दै बेच्दछु मासु मार्दिन म ज्यान आफै कसैको पनि। त्यसमा मिल्दछ जो नाफा मौसले सुख भोग गर्छु कहाँ। त्यो सब लाग्दछ देव पितृहरूका केवल निमित्तैमा। तस्मात कर्म गरेर आफ्नो यसले हो धर्म राख्नै भनी। निन्दा गर्नु यहाँ म ठान्दिन उचित अहिले हजुरले पनि। जो जन वस्त्र समान भएर अरूको दोषलाई खुब ढाक्दछन्। मान्यै जनहरूलाई योग्य रीतले जो मान सदा राख्दछन्। सेखी लोभ र मोह छोडी जसले गर्छन् दया सबमा। पढ्छन् वेद जौन ती शिष्टहरू हुन् भन्छन् सबैले यहाँ। वेदको सार छ सत्यमा रहनु नै त्यो हो सत्यको सार पनि। वेदको सार छ सत्यमा रहनु नै त्यो सत्यको सार पनि। जान्नुहोस् मनलाई लाग्न नदिनु भ्रष्टाचारमा भनी। मन रोक्ने पनि सार बात अहिले त्यागी हुनै जान्नुहोस्। त्यो त्यागी हुनु सार शिष्ट हुनु हो भन्ने हजुर मान्नुहोस्। शिष्टाचार लिनै छ धर्म सबको कल्याण गर्ने अति। त्यसको अङ्ग छ न्यायमा रहनु खुब छोडेर सब दुर्मति। जो जन गर्दछ न्याय धार्मिक ऊ हो अन्याय जो गर्दछन्। पापी हुन् ती बहुत मरेपछि तिनै नरकैमा पर्दछन्। घोडा इन्द्रिय मन छ सारथी समान यो देह रूप रथमा। जीवले गर्छ विहार रथी सरी भई नाना प्रकारको यहाँ। तस्मात सारथी मन छ जो उही अघि आफ्ना बसैमा गरी। घोडा इन्द्रिय छोड्नु पर्दछ सदा त्यो न्याय मार्गै धरी। जो स्थिर न्यायमा छ सब विषयको सुखलाई तुच्छै बुझी। बस्ला त्यो जन फेर अखण्ड सुखमा सब ब्रह्मज्ञानै सुझी। घोडा इन्द्रियलाई सारथी मनै छोड्ला खुसीले जब। संसार सागरका परिभ्रमरीमा घुम्ला रथी जीव तब। ब्याधाका ती कुरा जसै सुनिलिए कौशकी बहुत छक्क परे। हैन शूद्र बताऊ हौ तिमी कौन भन्ने पुछारी गरे।
प्रश्नै त्यसरी तको ती कौशिकाजीको सुन्दो भएथ्यो जसै। लाग्यो भन्न खुसी भएर बहुतै त्यो धर्म व्याधा यो तसै। पूर्वै जन्म विषय म क्षत्रिय थिएँ, एक दिन वनैमा गई हाने बाण ऋषिलाई भ्रान्ति मृगको मेरा मनैमा भई। लागे थियो जब बाण तहाँ ती ऋषिले जल केही हातमा लिए। ब्याधा भइकन जन्मनु भनी शराब रिसले मलाई दिए। तिनको तो अघि श्राप परेर अहिले ब्याधा भएको म हुँ। बाबाकै गरी खुब टहल हुन गयो यो ज्ञान अधिक के कहूँ। आज्ञा कयौँ नलिनु भएर पहिले माता पिताको यहाँ व्यर्थै कष्ट तपाईँलाई हुन गो लागि तपस्या महा। तस्मात् गर्नु हवस् तपाईँ पनि खुब सेवा पिताको गई। होला निश्चय ब्रह्मज्ञान सहजमा सिद्धै तपस्या भई। यस्तो कौशिकले कुरा सुनिलिए त्यो धर्म व्याधको जसै। धर्म त्यही घरी गई गरे टहल खुब आफ्ना पिताको तसै। घरमा त्यही गरी गई गरे टहल खुब आफ्ना पिताको तसै। पत्नीको पति पुत्रको पनि माता पिताका सरी। छैनन् कुनै पनि पूजनीय अधिराज न्याय विचारले गरी। छैनन् कुनै पनि पूजनीय अधिराज न्याय विचारले गरी। गुण सम्झी सबको उसैत्रले राख्नु विचार सबमा। नारी होस् नर होस् मनुष्य सबले हो धर्म राख्नै यहाँ। अग्निवंशीहरू र स्वाहा स्वामी कार्तिकहरूको बयान। अग्निवंशीहरू र स्वाहा स्वामी कार्तिकहरूको बयान। त्यो विस्तार सुनेर धर्मसुतले सोद्धा भए यो पनि, हे योगेश्वर अग्निवंश कसरी बढ्दा भए सब भनी। त्यस्तो प्रश्न सुनेर धर्मसुतको मार्कण्डेयजी तहाँ लागे भन्न ती अग्निवंशहरूको वृत्तान्त सो बीचमा। हे राजन अघि अङ्गिरा भनी यहाँ जो अग्निपुत्रै थिए, तिनले तप गरी अग्निजी कन समेत साह्रै मलिन गरिदिए। सोही कारण अग्निले तीसित गई भन्दा भए यो पनि, मेरो काम म छोड्छु अग्नि तिमी भई सब काम चलाए भनी। त्यो बात अग्निजीको सुनेर ऋषिले भन्दा भए फेर तहाँ, मेरो तेज बढेर ताप किन भो यस्तो हजुरै महा। छोरो हुँ म त बाबु भई हजुरले हर्षै हुन पो थियो। छोरो हुँ म त बाबु भई हजुरले हर्षै हुनु पो थियो। त्यसरी तले किन तुच्छ झैँ हजुरको अहिले विचार देखियो। मेरो तेज छ जो सबै हजुरमा सोपी म दिन्छु यहाँ। लागि बक्सनुहोस् स्वयं अब हजुर आफ्ना सबै काममा। बिन्ती तोरितको अनेक अरू पनि ती अङ्गिराले गरी। बिन्ती तोरितको अनेक अरू पनि ती अङ्गिराले गरी। आज्ञा लिकन बाबुको सकल काम थामे अघिकै सरी। पुत्री 8 र पुत्र 7 हुन गए ती अङ्गिराका पनि। तिनकै जान तिमी बृहस्पति जेठा कुमार हुन् भनी। छोराहरू 6 जना बृहस्पतिजीका फेर अग्नि रूप नै भए।
छोराहरू 6 जना बृहस्पतिजीका फेर अग्नि रूप नै भए। त्यही रीतले गरी अग्निवंश बहुतै बढ्दै बराबर गए। नाना नाम स्वरूप गराइकन ती सब अग्निवंशैहरू गर्छन् भोगै हव्य कव्यहरूको वर्णन कहाँ तक गरौँ। पुत्री आठ ती अङ्गिरा ऋषिजीका जो जो भएका थिए ती सबले पनि आफ्नो वंश बहुतै लोकमा बढाइलिए। पत्नी सातहरूलाई सप्त ऋषिका देखेर मोहित भई बसमा गर्न ती अग्नि चेष्टित थिए घर घर ती सातका रही। बसमा तैपनि गर्नलाई नसकी ती सातलाई तहाँ साह्रै दुखित भई ती अग्निजी गए तप गर्न जङ्गलमा। मोहित अग्निजी माथि दक्ष दुईता सोहा भएकी थिइन्। तिनले क्रमसित भेष सप्त ऋषिका पत्नीहरूको लिइन्। प्रत्येक बार बनी पृथक पृथक कि त्यसरी त को छलमा। तिनले गइकन अग्निलाई 6 पटक सम्भोग गराइन् तहाँ। सत्यैमा दृढ खुब अरुन्धती हुँदा सोहाजीले तो गरी। सत्यैमा दृढ खुब अरुन्धती हुँदा सोहाजीले तो गरी। भेष धर्नै सकिनन् अरुन्धतीजीको वर्षको उपाय गरी। त्यो थाहा नभई अरुन्धती बनी सोहाजी फेरि पनि। सामुन्ने अग्निजीका गइन् खुसी हुँदै सम्भोग गराउँ भनी। सोही कारण अग्निले उस बखत सब भेद जानिलिए। सोहालाई नआउनु अब भनी आज्ञा रिसाइदिए। वीर्यै अग्निजीका 6 बार अघि जो धारण गरेकी थिइन् त्यो सब वीर्य गएर कोही सहरमा तिनले गिराइदिन्। वीर्यै अग्निजीका 6 बार अघि जो धारण गरेकी थिइन् त्यो सब वीर्य गएर कोही सहरमा तिनले गिराइदिन्। त्यसको 12 भुजा र षड शिर गरी श्री स्वामी कार्तिक भए। तिनको शक्ति बुझेर इन्द्रजी पनि डरमा नलागी गए। त्यसको 12 भुजा र षड शिर गरी श्री स्वामी कार्तिक भए। तिनको शक्ति बुझेर इन्द्रजी पनि डरमा नलागी गए। सोही कारण कार्तिके नबढ्नु भन्ने मनैमा धरी। सोही कारण कार्तिके नबढुन भन्ने मनैमा धरी। छोडे वज्रती कार्तिकेजी उपर पैदा भएकै घरी। त्यो वज्रैकन झट्ट ताती शिशुले निलेर पेटमा धरे। छोडी अग्नि प्रचण्डको त्रिभुवनै व्याकुल सहजमा गरे। लागे डढ्न जसै ती इन्द्र डरले भन्दा भयो तहाँ। हे वीर इन्द्र भएर लौ गर तिमी रक्षा सबैको यहाँ। त्यस्तो बात सुनेर स्वर्गपतिको तिनले भने खुस भई, मेरो डर नगरेर केही तिमीले काम गर्नु आफ्नो गई। त्यो सुन्दा खुस भई ती स्वर्गपतिले मेरो सबै फौजभरि सेनाको पति हौ भनेर अभिषेक तिनले गरे तो घरी। त्यसका कयौँ पछि मारिसी बनी ठुलो कुनै दैत्यराज भयो। त्यसका कयौँ पछि माहिषै भनी ठुलो कुनै दैत्य राजा भयो।
इन्द्रैलाई निकाली इन्द्र हुन नै स्वर्गैपुरीमा गयो। इन्द्रैलाई सहज जितेर उसले शङ्करजीलाई पनि लाग्यो दुःख दिन मारी यसकन समेत हुन्छु म ईश्वर भनी। लाग्यो गर्न उपाधि महिष जसै त्यस्तै अनेक तो घरी। मारे त्यसकन कार्तिकेजी गई भारी लडाइँ गरी। त्यसका बाद शिव आई सब कन आज्ञा भयो यो पनि। स्वामी कार्तिक नाम राख्छु यसको मेरो कुमार हो भनी। त्यसरी तले सब लोक पूज्य हुन गई ती स्वामी कार्तिक रहे। तिनकै पाई साय देवगणको सम्पूर्ण कष्टै गए। त्यसका कयौँ पछि कार्तिकेयसँग गई स्वाहाजी भेट्ती भइन्। जन्मे ती जुन रीतले भनी सबै फेर भन्न लागि गइन्। हे बाबु जसरी मलाई निशिदिन ती अग्नि राख्छन् यहाँ, सोही काम गरिदेऊ दुःख तिमी सधैँ भोग्नु उचित हो कहाँ। सोवाहाजीसँग जन्म कारण निजी सारा सुनेथे जसै। स्वामी कार्तिकेयले भने खुसी भई जानेर आमा तसै। हे मातर अबदेखि होम गरिलिन जो अग्निकुण्डैमा। स्वाहा नामली समस्त जनले होमी लिनेछन् यहाँ। बारम्बार सुनेर नाम हजुरको त्यस्ता प्रकारले गरी गर्नै पर्छ ग्रहण उतासनजीले लज्जित भई तो घरी। आमालाई दिएर तो वर मन खुस गराई अति। स्वामी कार्तिकजी रहे शिवजीका राखी चरणमा मती। श्रद्धापूर्वक यो चरित्र जसले पाठ गर्छ दिनदिन उठी, होला निश्चय तो सुखी जन यहाँ सब दोष ग्रहकै छुटी। रानी द्रौपदी र सत्यभामाको बातचित। सुन्थे धेरै त्यहाँ सत्यैत्रले पाण्डवहरू जुन घरी, तिनका त्री पनि बस्दथे उस बखत एकतर्फ बातचित गरी। पाञ्चाली कन कृष्णजीकी महिषी श्री सत्यभामा तहाँ लागिन भन्न यी बात प्रसङ्ग बसले खुस भई बहुत मनमा। हे प्यारी सखी इन्द्रतुल्य अहिले तिम्रा खसम पाँच छन्। खसम। हे प्यारी सखी इन्द्रतुल्य अहिले तिम्रा खसम पाँच छन्। पाँचै ती पतिको कसरी तिमीले राखी लिएको छ मन। त्यसको मन्त्र अवश्यमेव तिमीले जानेकी हौली। हुन्थे नाइ कसरी पाँच ती खसम तिम्रा सबै बसमा। त्यो मन्त्रै तिमीले यहाँ सब कहे मेरा उपर प्रेम धरी। राख्थे कृष्णजीलाई मै पनि सदा आफ्ना बसैमा गरी। त्यस्तो बात गरेर चुप जब भइन् श्री सत्यभामा तहाँ लागिन भन्न ती द्रौपदीजी कुरा फेरि उही बिचमा। हे प्यारी सखी बात यो गरिलियौ अहिले तिमीले जाउन्। त्यस्तो कर्म खराब बुझेर मनले गर्छन् कुलीन स्त्री कौन। रानी कृष्णजीकी भएर तिमीले अहिले गर्यौ बात जति। आश्चर्य हुन गो सुनेर ती कुरा मेरो मनैमा अति। भार्या मेरी मलाई मन्त्र बलले वश गर्न खोज्छे भनी। स्वामीले यदि केही रीतसित ती बात अनुसार जाने पनि।
सन्देहै उसको गरेर सब प्रेम छाडिदिनेछन् यहाँ। मन्त्रै तन्त्र प्रयोग गरी पति उपर हुन्छन् कतै बसमा। मेरा पाँच खसम मदेखि खुसी छन् जस्ता प्रकारले गरी। त्यसको कारण जो छ तो सुन्य तिमी भन्छु म लौ यो घरी। कस्तै सुन्दर होस् कुनै परपुरुष त्यसमा नदी मन रति। सेवा गर्दछु खुब सदा म पतिका राखी चरणमा मती। धेरै के भनु आफ्नो डाहा गर्ने सौताहरूको पनि। मनमा रिस नलिएर गर्दछु म प्रेम प्यारी खसम कि भनी। त्यही रीतले पतिको प्रिया प्रिया छ जो कोही हौन्ती यहाँ। मेरो हुन्छ उही प्रिया प्रिया भनी जानी लिए मनमा। काम धन्दाहरू जो छ फेरि घरको अल्छी नमानी रति। शिक्षा लिई पतिको म गर्दछु सदा मनमा भई खुस अति। जो मेरै सरीको भएर पतिको सेवा टहल गर्दछे, त्यो पत्नी पतिकी भई प्रियतमा आनन्दमा पर्दछे। त्यस्तो बात सुनि कृष्णजीको महिषी अत्यन्त खुस भई गइन्। धन्यै हौ तिमी झैँ छ कुन अरू भनी तिनलाई भन्दी भइन्। कैयौँ दिन त्यसरी तले रही हरिसमय मार्कण्डेयजी पनि पाण्डवका सँगमा बिदा भई गए फेराउने छौँ भनी। चित्ररथ गन्धर्वले कौरवहरूलाई बन्धनमा पार्नु। दुखित ती मुनि भेष धरेर रहने पाण्डवहरूको तहाँ दुःख हेर्नै कुरुराज त्यसपछि गए रानीली सँगमा। आफ्नो चकचकै पाण्डुपुत्र कन सब देखाउने मन भई डेरा गर्न ती पाण्डुपुत्रहरूको आँटे नबिचमा रही। चित्ररथ भनी नामका अति ठुला गन्धर्व सोही घरी भारेहरू लिएर खुस भई जहाँ बस्थे बिहारै गरी। इच्छा ताई ठहर्नलाई हुनको दुर्योधनैको पनि। सोही कारण चित्ररथ कन भने अन्यत्र जाऊ भनी। आज्ञा त्यसरी तको तहाँ गरिलिए दुर्योधनैले जसै। लागे क्रोध गरेर भन्न यी कुरा ती चित्ररथजी तसै। लागे क्रोध गरेर भन्न यी कुरा ती चित्ररथजी तसै। हे पाजी यदि बाँच्नको मन भए फर्की त जा घरमा। बोल्छस् मानिस भई बढेर किन धेर हाम्रा सँगैमा यहाँ। त्यो बात चित्ररथको सुनि खुब रिसाई गन्धर्वगणहरू सबैकन मार्नलाई। राजा दुर्योधनजीले उही बीचमा आज्ञा दिए सकल फौजहरूलाई तहाँ। आज्ञा हुँदा नृपतिको जति फौज थिए गन्धर्वलाई ती सबै गई घेरी लिए। गन्धर्वहरू सबले पनि बाण चलाई व्याकुल गरे उही बखत कुरु सैन्यलाई। त्यो देखि कर्ण गई फेरि गरी युद्ध भारी गन्धर्वको अधिक फौजहरूलाई मारी। गर्जे जसै ती सब सैन्य डराई भागे फेरि चित्ररथ अघि सरिकन लड्न लागे। माया गरेर कुरु फौज सबलाई त मोहित गरे जब ती वीर गई युद्धमा। गन्धर्वहरू सबले पनि फर्किआई घेरी लिए चौतर्फ रै कर्णलाई।
एकै बखत ती सबले हतियार छोडे, वीर कर्णको सहजमै रथलाई तोडे। कुदेर कर्ण तब ज्यान लिएर भागे, गन्धर्वहरू फेरि कुरु फौज गन मार्न लागे। सै भाइले सहितका कुरुराजलाई गन्धर्व चित्ररथले वशमा गराई। सै भाइले सहितका कुरुराजलाई गन्धर्व चित्ररथले वशमा गराई। रानी समेत ती कुरुका सबलाई त हुर्मत लिने मन गरे उही बीचमा। नारी कसैसित कुनै नरलाई पारी, बाँधी लिए तिन गनै चेत खुब उतारी। देवर र भाउजू ती एकसित एक साथ बन्धनमा परिगए जुटिएर गाथ। गन्धर्वहरू सबले चौतर्फ घेरी, एक एक गरेर सबका मुखतर्फ हेरी। ठट्टा गरेर बहुतै उही बीचमा इज्जत लिए तुरुती कुरुको लिनु समता। गन्धर्व चित्ररथले अति हर्ष मानी, देखाउनु अमर राजगण योग्य ठानी। त्यही रीतले ती कुरुलाई लिएर त स्वर्गैतर्फ बढी गए उही बीचमा। पाण्डवहरूले कौरवलाई बन्धनदेखि छुटाउनु। त्यस्तो हालत सबै ती कुरुको सुन्दा भएथे जसै, लागे धर्मकुमार भन्नै कुरा सब भाइलाई तसै। हे भाइहरू हो लडेर ती सबै गन्धर्वका सँगमा, कौरवलाई छुटाउती बस्नुहुन् अहिले ती सबका यहाँ। त्यो आज्ञा जब दाजुको सुनिलिए भीमसेन अगाडि सरी, लागे भन्न ती कौरवादीहरूको रिस धेर मनैमा धरी। हे नाथ, यत्न गरेर हामीहरूले जुन कर्म गर्नु थियो, अर्कैले उही कर्म हामीहरूको भाग्यै हुँदा गरिदियो। आएथे कुरु सबती हामीहरूको दुःख हेर्ने इच्छा गरी, पाए चोट ठुलो असल हुन गयो आफ्नो चलनका सरी। त्यसलाई छुटाउनै हजुरले चासो पर्यो कुन यहाँ, आफ्नो कर्म गरेर राजा हजुर होस् खुस भई बहुत मनमा। उत्तर त्यसरी तको वृकोदरजीको सुन्दा भएथे जसै, लागे फेर पनि भन्नलाई कुरा राजा युधिष्ठिर तसै। हे भीम, आपसमा त हामी यहाँ पाँचैजना भाइ छौँ, 105 हामीहरू अरूका खातिरमा भाइ हौँ। हाम्रा सामु यसरी आए अरूले हाम्रा यी भाइहरू सबलाई बहुतै बेइज्जत गरी कुन दुःख छ यस झैँ अरू। सबलाई बहुतै बेइज्जत गरे कुन दुःख छ यस झैँ अरू। बसमा पर्नु यी भाइ शत्रुहरूको अहिले उचित हो कहाँ। आपसको कचिङ्गल छुटाइलिउला सब हामी आपसमा। तस्मात दुश्मनदेखि तिनकन यहाँ चाँडो छुटाउ गई। रिस गर्छौ किन दुःखमाथि पर्दा दुष्टै समानको भई। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै, दौडे झट्ट हतियार लिएर रिसले चारैतिर पाण्डव तसै। पाण्डवहरूले गन्धर्वहरूसँग युद्ध गरी दुर्योधनलाई छोडाउनु, श्रीराम अयोध्या फिर्नु तथा राज्याभिषेक हुनु, भगवानदेखि पाण्डवको रक्षा, सूर्यले गई कुन्तीका गर्भदेखि कर्णको जन्म, जयद्रथले द्रौपदीलाई हर्नु, यक्ष र युधिष्ठिरको संवाद।
रोकेथे जब पाण्डुपुत्रहरूले गन्धर्वलाई गई, गन्धर्वै सबले ती चार कन पनि घेरी लिए लामरै। छोडी धेर हतियार पाण्डुसुतले गन्धर्वलाई तहाँ आफ्ना सामु नगिच नदी व्याकुल गरे छिनमा। युद्धै छोडे दी कौरवहरूले भाग्ने इरादा गरी, युद्धै छोड्दी कौरवहरूले भाग्ने इरादा गरी। आकाशतर्फ चढे ठहर्न नसकी गन्धर्वगण तो घरी। दिव्यास्त्रहरूको प्रयोग गरिता फेर अर्जुनैले पनि रोके ती सबलाई जान नसकुन् भागेर स्वर्गै भनी। हातमा एक फलामको ली गदा फर्की उही बिचमा दौडे अर्जुनतर्फ क्रोधित भई फेर चित्ररथ वीरता। छोडी शक्ति ठुलो ती अर्जुनजीले तिनको गदा तो पनि हातमै चूर्ण गरे मलाई अहिले छोड्नै नपाउन् भनी। मायाले गरी चित्ररथ उही बखत गुप्तै ता भई गए। अर्जुन माथि रिसाई धेर तरको सशस्त्र छोड्दा भए। काटी ती सब अस्त्र शस्त्र बिचमै अर्जुनजीले फेर तहाँ शब्दै भेदी चलाई बाण तिन कन धेर घाउ गरे अङ्गमा। प्रत्यक्ष भई ताई चित्ररथ फेर पीडित हुनाले गरी लागे भन्न पनि ती अर्जुनजीका सामुन्ने गई तो घरी। हे अर्जुनजी लडाइँ बन्द गरयो तिम्रा निमित्तैमा, बाँधी कौरवहरूलाई मैले बसमा गराए यहाँ। आज्ञा इन्द्रजीको हुँदा म अहिले लैजान्छु स्वर्गै पनि, तस्मा त बाध्य नहौ कौरवहरू हुन् शत्रु आफ्नै भनी। अर्जुनले जब त्यो कुरा सुनिलिए ती चित्ररथको तहाँ पुचे ती सबलाई उही बखत बस्थे युधिष्ठिर जहाँ। चित्रै रथ कन ती युधिष्ठिरजीले पहिले प्रसन्नै गरी बन्धन कौरवको खुलाई कुरा भन्दा भए तो घरी। हे भाइहरू हो विषाद नगरी कुनै कुराको यहाँ, फर्की जाऊ खुसी भएर अहिले श्री हस्तिनापुरमा। पाण्डवको लाजले दुर्योधन मर्न आँट्नु। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै रानी भाइ लिएर लज्जित भई फर्के दुर्योधन तसै। कर्णैका सँग भेट भयो ती सबको कयौँ दूर बनैमा गई। लागे भन्न ती कर्णलाई कुरुराज अत्यन्त दुखित भई, जसलाई मैले दिए अधिक दुःख हे कर्ण जन्मैभरि। हाम्रा खातिरमा ती पाण्डुसुतले भारी लडाइँ गरी, हाम्रा शत्रु जितेर हामी कन जो अहिले छुटाइलिए। त्यो कामले तिनीहरूले म कनको लज्जित गराइदिए। गन्धर्व यदि मार्दथे म कन त मान्थे असल तो बरु, यसरी तले म यहाँ विजित भई राज्य कसरी गरौँ। यसरी तले म यहाँ विजेता भई राज्य कसरी गरौँ। मूर्छा यहीँ रही म त तिमीहरू अहिले जति छौ यहाँ। दुशासन कन मै समान बुझिरहु गई हस्तिनापुरमा। फेर दुशासनतर्फ हेरी कुरुराज भन्दा भयो पनि, हे भाइ तिमीलाई आफ्नो सब राज मैले दिए यो भनी।
गर्छन् इन्द्रजी राज्य जुन त्रले त्यस्तै प्रकारले गरी। यो सब राज गर हस्तिनापुर गई धैर्य भइयो गरी। भीष्मातका ती कुरा सबै सुनिलिए दुर्योधनैको जसै। लागे भन्न तहाँ रुँदै यही कुरा दुशासनै वीर तसै। हे नाथ गर्दिन राजा हजुर कनया छाडी मैले गई। हाम्रो पालन गर्नु पर्दछ सदा सामु हजुरै भई। हुन्थ्यो बात ती दाजुभाइ दुईको त्यस्तै प्रकारले गरी। लागे भन्न गएर कर्ण पनि फेर यो बात सोही घरी। पाण्डव रैयत हुन तपाईँहरूका रैयतहरूले यहाँ राजाको हित गर्नु योग्य छ गरे कुन ताप भयो यसमा। दुर्योधन कन यो कुरा शकुनीले बिन्ती गरे तो घरी। हे नाथ जो हुन भइगयो अब यहाँ के हुन्छ सन्ताप गरी। जो धैर्य गरिलिन दुःख पर्दा त्यो हुन्छ नष्टै भनी। जो धैर्य गरिलिन दुःख पर्दा त्यो हुन्छ नष्टै भनी। धैर्य गर्नु उचित छ यस बखतमा हामीहरूले पनि। सम्झाए धेर ती सबले तर पनि कुरुराजका दिक्क मानी मनैमा। आँटे प्राण त्याग्न अन्नै जलहरू सब चिज खान्न छोडी बनैमा। पातलका दैत्यले त्यो खबर सुनि उसै रात सामुन्ने झिकाई। लागे फेर भन्न तहाँ कुरुपति कन यो चाल कसैले नपाई। हे राजन आफ्नो हत्या गरिलिनु बहुतै पाप कर्मै बिचारी। हट छाडी हस्तिनापुर हजुर अब छिटो गर्नुहोस् लौ सवारी। जसका तर्फै करोडौँ नरपतिहरू छन् वज्रै झैँ फेरि जसको। आफ्नो देहै छ सोही हजुर कनया डर भयो शत्रु कसको। दानवले भीष्म द्रोणको मती हजुर तर्फ खुब लगाइदिनेछन्। धेरै दुश्मन हजुरका लडिकन ती पनि ध्वस्त पारिलिनेछन्। कर्णलाई हजुरले बुझिलिनु नरकासुर भनी नै मनैमा। अर्जुनलाई उसैले लडिकन सधैँ मारिदेला रणैमा। त्यसरी तले शत्रुलाई वध गरी हजुरै गर्नुहोला सबै राजा। तस्मात यो मर्न कन मन यही बखत हजुर छोड्नुहोस् हे महाराजा। दुर्योधनलाई त्यस्ता रीतसित सब ती दानवैले बुझाई। राखे सोही बनैमा लगिकन उइरा चाल कसैले नपाई। लौ परमेश्वर, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा कर्णले दिग्विजय गर्नु र युधिष्ठिर राजले डर मान्नु।